तपाईँको ज्ञानबहादुर शाही एउटा अभियन्ता कहाँ गयो ती मास्क बाँड्न?
डाक्टर गोविन्द केसी पनि हुनुहुन्थ्यो।
गोविन्द केसी।
शङ्कै शङ्काको वातावरण पनि अब सरकारको कारणले नै भयो भन्छु म।
हामी आफूभन्दा पनि अरूलाई बचाउन लाग्नुपर्छ। जस्तै युवा सङ्घलाई परिचालन गरेर टोल टोलमा पठाउन सक्दैन भने क्या, उसले चाह्यो भने सक्दैन।
हो, कोरोना लाग्यो भने मान्छे सिद्धिन्छ भन्ने जो एउटा हावा आयो, यो हावाले काम गरेर हामी बिमारी भन्ने बित्तिकै चाहिँ छिछि र दूर दूर गर्ने खालको पर्यो।
औजार छैन, सामग्री छैन, उपकरण छैन भनेर नेपाली जनतालाई तर्साउन पाइन्छ।
नमस्कार, स्वागत छ यहाँलाई अनलाइन पाना संवादको आजको बसाइमा। हाम्रो पार्टी नेपालका संयोजक गोविन्द बोहरा ब्रह्माण्ड हुनुहुन्छ, त्यस्तै गरी युवा राजनीतिज्ञ मङ्गल थापा। समसामयिक विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। खास गरेर कोभिड-19 कोरोना भाइरसको महामारीमा विश्व परिराखेको बेलामा त्यसको नियन्त्रणको लागि हामी नागरिकको तहबाट के गर्न सक्छौँ र राज्यको भूमिका के छ भन्ने विषयवस्तुमा केन्द्रित हुनेछौँ। सर्वप्रथम दुवैजना अतिथिहरूलाई स्वागत छ।
Thank you so much.
नमस्कार, जय होस्।
म ब्रह्माण्ड शर्मा आएँ। खास गरेर यहाँले चाहिँ कोभिड-19लाई नै लक्षित गरेर आफ्नो घर पनि जो बसिरहनु भएको थियो उहाँहरूको लागि यो सङ्कट जारी रहन्जेल चाहिँ मैले भाडामा छुट गरिदिएको छु भनेर एउटा घोषणा पनि गर्नुभयो। यो साँच्चीकै अब त्यस्ता केही केसहरू आएका छन्, कम्तीमा आधा दर्जन व्यक्तिहरूले अहिले यो सङ्कटलाई हेरेर आफ्नो घरमा भाडामा जो बसिरहनु भएको छ उहाँहरूको लागि यो सङ्कट जारी हुन्जेलसम्मको लागि भाडामा छुट गर्ने निर्णय गर्नुभएको छ। साँच्चीकै एउटा स्वागतयोग्य कदम हो, त्यसको लागि सरलाई हार्दिक बधाई पनि। सबैले यो कदमको अनुसरण गर्नुहोस् भन्ने पनि चाहन्छौँ हामी। अब त्यो सँगै के छ सर, अहिले पछिल्लो अवस्था चाहिँ के छ?
अब हामीले पछिल्लो अवस्था सर्वप्रथम त सरकारको जो निर्णय आयो यसलाई स्वागतयोग्य कदम मान्छौँ र हामी अब हाम्रो पार्टी नेपाल र हामी चाहिँ एउटा मानवीयताको कार्यको निमित्त आफूलाई प्रतिबद्धता रहेको पहिलादेखि नै देखाउँदै आएको कुरा, जति सक्छौँ हामीले गर्दै आएको कुरा, यद्यपि भूकम्प गएको समयमा होस् या अहिले। र अब म काठमाडौँ बासिन्दा, यहाँको चाहिँ स्थायी भएको हिसाबले र मैले गर्न सक्ने व्यक्तिगत रूपमा यही नै हो। अब अरू त हामीले गर्छौँ नै र थप हामीले नेपाल सरकारले जुन निर्णय गर्यो यो निर्णय सँगसँगै सरकारले यातायात बन्द गर्ने भनेको छ भोलि सोमबारबाट। अरू थप चाहिँ गरिबीको आधारमा जो काठमाडौँमा बाध्यतावश रहनुपर्छ उहाँहरूको लागि न्यूनतम खाद्यान्न चामल, नुन र एउटा अलिकति गेडागुडी आधारसम्म चाहिँ तयार गरिदियोस् भन्ने कुरा हो। अब अरू चाहिँ अब यो कोरोनाको औषधि पनि अहिले छैन। अब नेपालमा त्यस्तो भयावह रूपले आइसकेको पनि अहिलेसम्म चाहिँ हामीले किटानका साथ भन्न नसकिरहेको अवस्थामा अब अवश्य रूपमा तर्सनु होला भन्ने हो भने त अनेकन हाउगुजी अब त्यसले पनि एउटा राम्रैतिर लग्ला, नेगेटिभ टिप्पणी आए पनि। यस अर्थमा हामी सबैले चाहिँ सहयोग गर्नुपर्छ भन्ने हिसाबले अब मैले पनि सुरुवात गरेँ। र थप सरकारले भाडामा आवश्यकताको आधारमा चाहे व्यावसायिक प्रयोजनको निमित्त होस्, यो चाहिँ सङ्क्रमण रहन्जेलसम्म भाडा पनि निःशुल्क गरिदिन सक्ने अवस्था यदि छ भने एउटा छलफलको विषय हुनसक्छ। नेपाल सरकारले त्यो वातावरण मिलाउनुपर्छ। यातायात अब नेपाल सरकारले बन्द गरेको छ, त्यही पनि लोकल अथवा कति सम्भव हुन्छ यातायातलाई नै निःशुल्क गर्नुपर्छ, स्वास्थ्य निःशुल्क गर्नुपर्छ र व्यक्ति जो गरिबको रेखामा छन् अथवा उहाँहरूलाई काम नगरेपछि खान पाउने स्थिति नहोला त्यस्तोहरूको चाहिँ स्थानीय सरकारले अब अनुगमन गरेर उहाँहरू जस्तो कार्यकर्ताहरू छन् उहाँहरू जस्तोको चाहिँ एउटा नियमन अनुगमन गरेर सेवा गरेर चाहिँ खाद्यान्न पुर्याउनुपर्छ भन्ने नेपाल सरकारसँगको माग पनि हो, हामीले सक्ने गरिरहेछौँ।
अब मङ्गलजी, खास गरेर तपाईँ चाहिँ उपत्यका छाड्न चाहने यात्रुहरूको अहिले निकै चाप छ। आज अन्तिम दिन सरकारको घोषणा अनुसार भोलिबाट लामो दूरीका गाडीहरू चल्ने छैनन्, त्यसकारण पनि नयाँ बस पार्कमा यति बेला निकै भिड छ। तपाईँ त्यहाँ आफै जानुभयो, अब केही तोकिएको भन्दा बढी भाडा लिनेहरूलाई प्रहरीको सहयोगमा त्यो भाडा पनि फिर्ता गराउनु भयो। कस्तो छ अहिले चाहिँ? अब नागरिकमा एक किसिमको सन्तासको वातावरण पनि छ, के पाउनुभयो तपाईँले?
म के भन्न चाहन्छु भने पहिला चाहिँ जो कालोबजारीको नाउँमा अहिले चाहिँ पैसा कमाउने साथीहरूको जुन खालको फिलोसोफी बजारमा देखिन्छ, अब त्यो फिलोसोफीलाई चाहिँ तपाईँलाई मानेर पैसा कमाउने मात्र काम गरेर नेपाली जनतालाई ठग्ने ढाक्ने हैन, 1500को ठाउँमा 2000 लिने, 2000को ठाउँमा 4000 लिने जुन खालका चाहिँ कालोबजारी गरेका साथीहरूलाई म के भन्न चाहन्छु भने यदि हामीले आफूलाई माया गर्छौँ भने हामीले अरूलाई पनि माया गर्न जान्नुपर्छ। म अर्को कुरा के भन्न चाहन्छु भने पक्कै पनि अहिलेको सरकारले यी कालाबजारहरूलाई नियन्त्रण गर्नुपर्छ भनेर लेखराज भट्ट हैन, आपूर्ति मन्त्रीले हिजो रिपोर्टर्स क्लबमा गएर भनिसक्नु भएको छ। उहाँले पनि हामी घर घरमा चामल पुर्याउँछु, ग्यास पुर्याउँछु भनेर जुन खालको चाहिँ एउटा अभिव्यक्ति दिनुभएको छ, त्यो पक्कै पनि जनताले चाहिँ व्यवहारमा देख्न पाऊँ भन्ने किसिमको जुन किसिमको अभिलाषा, आशा छ, भरोसा छ, त्यो भरोसालाई चाहिँ उहाँले निरन्तर नेपाली जनताको पक्षमा, नेपाली नागरिकको पक्षमा हैन काम गर्नुहुन्छ भन्ने म तपाईँलाई अब त जानकारी दिन चाहन्छु। अर्को कुरा के भन्न चाहन्छु भने मैले बिहानै किर्तिपुरमा पनि त्यहाँको उपमेयर लिएर त्यहाँको डिएसपीसँग कोअर्डिनेसन गरेर कालोबजारी विरुद्ध हैन जो चाहिँ त्यो स्वास्थ्यको क्षेत्रमा कालोबजारी गर्नेहरूलाई कारवाही गरेको छ, त्यहाँ ताला लगाएका छौँ हैन, ग्यासको कालोबजारी गर्नेहरूलाई कारवाही गरेका छौँ। अर्को कुरा हो भने आज चाहिँ म भर्खर नयाँ बसपार्क गएको थिएँ, त्यहाँ चाहिँ विद्यार्थी साथीहरू जो 2000 पैसा तिर्न त्यो किसिमको क्यापासिटी, त्यो किसिमको क्षमता छैन, किनभने आफै बेरोजगार छन् बिचरा। त्यसरी त्यो गरिरहँदा विश्वव्यापी रूपमा रहेको कोरोना भाइरसको कारणले गर्दा जुन चाहिँ नेपाली जनतालाई एउटा चाहिँ चिन्ता थियो, त्यो चिन्ता सँगसँगै भाडा तिर्ने पैसा पनि नभएको कारणले अब लाग्ने पैसा कानुन सम्मत लाग्ने पैसा उहाँहरूले लिनु पर्थ्यो। अब मलाई चाहिँ टेलिफोन आएर तपाईँ आइदिनु पर्यो दाइ भनेर मैले चाहिँ त्यहाँको मयुर बसका सञ्चालक चालकहरूलाई प्रहरीमा लगेर कारवाही गरेको छु, त्यो पैसा फेर्दा गराएको छु। अब चाहिँ त्यही फेर्दा र अलि मिनिमाइज गरेर कम्प्रोमाइज गरेर धनगढी जान्छ हैन, 4वटा बस मैले पठाइरहेको छु। अर्को कुरा के हो भने मैले चाहिँ म के भन्छु, यो देशको नागरिक एउटा युवा भएको कारण के भन्छु भने हामी अहिले चाहिँ मुलुकमा समस्या भइरहेको बेला कसैलाई ठग्ने, कसैलाई लुट्ने हैन, छाडातन्त्र गर्ने, कसैलाई चाहिँ अरूको पसिनालाई चुस्ने काम हामीले गर्नुहुन्न। किनभने हामी यदि उनीहरूको छोराछोरी यो हालतमा हुन्थ्यो भने यसरी चाहिँ लुटिरहेको चाहिँ प्रत्यक्ष रूपमा त्यो किसिमको एक्टिभिटिज प्रत्यक्ष रूपमा चाहिँ खेपिरहेका थिए भने उहाँहरूलाई त्यो सान्दर्भिक हुन्छ। म त्यो भन्न चाहन्छु। मयुर बसका सञ्चालक साथीहरू तपाईँ ध्यान दिएर सुन्नुहोस्, जुन खालको नेपाली जनतालाई ठग्ने काम, नेपाली नागरिकलाई ठग्ने काम गरेका छौँ, यो चाहिँ मानसिकता तुरुन्त चाहिँ तपाईँ कोल्याप्सहरू समाप्त भएर करेक्सन भएर नेपाली जनताको पक्षमा काम गर्न लाग्नुपर्छ। अरू कुरा के हुन्छ भने मैले त्यहाँको महासचिव सरोज सिटौलासँग कुरा गरेको छु। यति गैर जिम्मेवारी छ यातायात अहिलेको त्यो बस व्यवसायी समितिका साथीहरू मनोमानी ढङ्गले के बाहिर बस्नु, काउन्टरमा होइन बाहिर बसेर तपाईँलाई हामी लग्छौँ, तर हामीले भने जति भाडा दिनुपर्छ भनेर जुन खालको तपाईँले मेरो भिडियो हेर्न सक्नुहुन्छ, यहाँ 2000 1500को ठाउँमा 2000 उठेको मसँग प्रमाण पनि छ। अब यस्तो नगरिदिनु हुन म नेपाली के अरे नागरिकहरूलाई, जो एक नागरिकले अर्को नागरिकलाई ठग्ने, एक नागरिकलाई अर्को नागरिकलाई गाली गर्ने, यो समस्या नेपालमा रह्यो भने मुलुकमा समृद्धि र के हुन्छ, विकास हुँदैन क्या। हामीसँग के हुनु पर्यो, विचार भनेको जनताको लागि, नागरिकको लागि, उनीहरूको उद्धारको लागि कसरी हामीले चाहिँ सहयोग गर्ने भन्ने पक्षमा लाग्नुपर्छ कि जस्तै हाम्रो के अरे नेपाल पार्टीका संयोजक दाइ आदरणीय दाइले होइन जुन खालको एउटा चाहिँ समस्यालाई के अरे देखेर बुझेर आफ्नो घरमा बस्ने किसानका छोराहरूलाई 3 महिनासम्म चाहिँ मैले भाडा चाहिँ मिना गरिदिन्छु। यस्ता चाहिँ नागरिकलाई हामीले सम्मान गर्नुपर्छ। उहाँ जस्तो मान्छेहरू यो देशको म्यानेज पोलिटिक्समा आउनुपर्छ, जो लोकतन्त्रलाई हितमा छ, गणतन्त्रको हितमा छ, नेपाली जनताको हितमा छ। यस्ता मान्छेलाई हामीले के गर्नुपर्छ, प्रोटेक्सन गर्नुपर्छ भन्नु मलाई लाग्छ। मलाई त्यो के गर्यो, राजनीतिकरण गर्यो दाइ। तपाईँलाई कुन कहाँबाट सरकारले अनुगमन गरेको, अरे एउटा नागरिकको पीडा म कसरी सहन के अरे सक्छु भने प्रत्यक्ष रूपमा के
यहाँ यस्तो हुन्छ, अब मङ्गल भाइहरूले जो काम गर्नुभयो गर्नुपर्ने त यही नै हो, ठिक छ हो।
त्यो त एउटा नागरिकको पनि कर्तव्य हो नि।
तर अब यसलाई व्यवहारिक रूपमा अलिकति हेर्दाखेरि हाम्रो के हुनसक्छ भने यो पहिलादेखिकै अब हाम्रो यातायात क्षेत्र अस्तव्यस्त छ, हामीले बुझ्नु पर्यो। यद्यपि दसैँमा पनि यो समस्या आउँछ, त्यो किन आउँछ जस्तो लाग्छ भने अब यसमा सरोज सिटौलाजी जिम्मेवार हुनुपर्थ्यो, उहाँ महासचिव हुनुभएको हैसियतले त्यहाँको अध्यक्ष र सरोज सिटौलाजी महासचिव जो हुनुहुन्छ उहाँहरू फेरि त्यो यातायात क्षेत्रको सानोबाटै स्ट्रगल गरेर आउनुभएको, म उहिलेदेखि नै चिन्छु। सरोज सिटौलाजी हाम्रा मित्र पनि हुनुहुन्छ, किन त्यो क्षेत्र नै यातायात क्षेत्रसँग सम्बन्धित भएर आउने व्यक्तिहरू त्यहाँ हुन्छन्। अब राज्यको ध्यान पनि त्यहाँ कहाँ पुगेन भने जस्तो अहिले त वान वे हो, मानौँ मयुर यातायात अब त्यहाँ चालकले अथवा सहचालकले अथवा काउन्टरले अथवा व्यवसायी स्वयंले निर्देशनै दिएर गरे पनि नगरे पनि, अब जस्तो धनगढीसम्म अथवा नेपालको कुनै पनि कुनामा गएर उताबाट आउँदाखेरि काठमाडौँमा पेसेन्जर हुन्नन्, त्यो गाडी त फेरि यहाँ आउनु पर्यो। त्यसको भाडा मिलाउनको निमित्त यो उहाँहरूले स्वाभाविक रूपले चाहिँ लिएको हुनुपर्छ, उहाँहरूले भन्नुहुन्छ त्यसो। अब यो विषयमा चाहिँ यसको मध्यस्थकर्ता गरिदिनु पर्थ्यो कसले भने यातायात व्यवसायी महासङ्घले, होइन? त्यो भनेको फेरि पब्लिकलाई बढी पैसा लिनुपर्छ भन्ने होइन, यसको निमित्त सरकारसँग बजेट हुन्छ, त्यो बजेटको व्यवस्थापन होइन। मैले अघि भने नि, बरु न्यूनतम निःशुल्क नै लगिदिने होइन, यातायात व्यवसायी महासङ्घबाट भनेर। किनभने त काठमाडौँमा बस्न सकिन्न, यहाँ त त्यत्रो महँगो ठाउँमा होइन हाम्रो चाहिँ खानेकुरा किनेर 2-4 महिना बस्नु भनेको त सानो कुरो हुँदैन। गाउँमा जानको लागि निःशुल्क रूपमा पठाउने व्यवस्थापन गरिदिए भए अझ बेटर हुन्थ्यो। र नभए पनि कम्तीमा ल कति 1500को टिकट भन्नुभयो होइन, 1500को टिकटमा 2000 लिनेको सट्टा 1500को टिकटमा बरु 500 रुपियाँ सरकारले चाहिँ सब्सटिट्युट दिएर अर्को 1000 बढी तपाईँहरू खालि फर्केर आउनुपर्छ, तपाईँहरूलाई चाहिँ यति पैसा बढी भनेर सरकारले चाहिँ मिलाउनु पर्ने ठाउँमा यहाँ यातायात व्यवस्था विभाग र चाहिँ यातायात व्यवसाय महासङ्घ बिचको कोअर्डिनेसन मिलेन जस्तो लाग्छ मलाई। त्यस कारण म चाहिँ बसवालाले गल्ती गरे पनि भन्दिनँ होइन, अब उहाँहरूले त अभियान चलाउने हो, त्यो ठिक छ। यो चाहिँ सरकार र व्यवसाय महासङ्घको मिसअन्डरस्ट्यान्डिङ त्यहाँ नपुगेको कुरा भन्छु र गर्ने भन्ने विषयमा चाहिँ प्लान बनाएन होइन,
हामीले विपदको तयारी कसरी गर्ने भन्ने कुरामा कुनै प्लानै बनाएनौँ। अब खास गरेर मङ्गलजीले एउटा प्रसङ्ग पनि उठाउनु भयो। अब आपूर्ति मन्त्री चाहिँ यति बेला हाम्रो खाद्य सामग्रीहरू, ग्यास अथवा पेट्रोलियम पदार्थ जे छ हामीलाई अहिले दैनिक आवश्यक कुराहरू, त्यसको जोहो गरिराखेका छौँ अथवा क्षमताभन्दा बढी मगाइराखेका छौँ, वितरण गरिराखेका छौँ, नआत्तिनुहोस् भनेर करिब 15-20 दिनदेखि लगातार एकहोरो रटा लगाइरहनु भएको छ। तर अब जस्तै ब्रह्माण्ड सर हेर्नु होला, तपाईँ आफैले पनि हेर्नुभयो होला, नेपाल आयल निगमकै अग्रसरतामा काठमाडौँका धेरै ठाउँमा डाइरेक्टली ग्यास डिपोलाई क्रस गरेर डाइरेक्टली वितरण गर्ने अभ्यास पनि सञ्चालनमा आयो।
गरेछ, गर्यो, आजबाट गर्यो
तर अब त्यसको पनि रिजल्ट चाहिँ त्यो खालि सिलिन्डर लगेर लाइन लगाउने भन्दा अर्को देखिएन। यो के भइराखेको छ? हाम्रो वितरण प्रणाली चाहिँ कस्तो छ, के कमजोरी देख्नुहुन्छ?
होइन। अघि यहाँले भनिहाल्नु भने योभन्दा अगाडि हाम्रो चाहिँ प्री प्लान, आपतकालीन अवस्थामा प्री प्लान कसरी गर्ने भन्ने हाम्रो तयारी थिएन। अब हामीले अहिलेसम्म अब धेरै पुरानो कुरा त नगरौँ, नेपालले 4वटा नाकाबन्दी बेहोरिसकेको छ, त्यो बेलामा पनि भएको यही नै हो। अब पेट्रोलियमको विषयमा पनि भएको त्यही हो। यद्यपि हामीलाई अपेक्षा के छ भने पाइपलाइन भएको हिसाबले पेट्रोलमा समस्या नहोला भने, तर पेट्रोलमा पनि समस्या आछ। अब ग्यासमा त सम्बन्धित निगमले, नेपाल ग्यासले अरू कुन कुन ग्यासले आज 17 ठाउँमा आजबाट वितरण गर्ने भन्यो। अब यो भनेको कुरा अब हाम्रो आपूर्ति मन्त्रीज्यूले भन्नुभएको कुरा एउटा स्पिडमा हो। अब उहाँहरूको पूर्व तयारी आपतकालमा के गर्ने, मलाई त लाग्छ बरु सशस्त्र प्रहरीको आपद विपदमा काम गर्ने एउटा संयन्त्र छ, मलाई लाग्दैन सशस्त्र प्रहरी अहिले खुलेर चाहिँ परिचालन भएको छ। त्यो ट्रिक बढी उहाँहरूलाई थाहा हुन्छ, चाहे चाहिँ प्राकृतिक विपद पर्दा मात्रै होइन, यस्ता सङ्कटकालहरूमा चाहिँ आवश्यकता कसरी पुरा गर्ने भन्ने त्यो आपद विपद चाहिँ विभागै छ क्यारे सशस्त्रमा होइन। त्यस्ता टिमहरूको सुझाव सल्लाह लिएर एउटा निर्णय क्विक डिसिजन त गर्नु पर्यो। अब न कि अहिले 17 ठाउँमा ग्यास बाँडेर त्यो हुने कुरा पनि म त देख्दिनँ र फेरि
त्यो बाँडेकै ठाउँमा पनि हेर्नु न, त्यो अब कति बाँड्ने त्यो सम्भव पनि देखिँदैन।
देखिँदैन।
त्यो खालि नागरिकलाई सिलिन्डर बोकेर लाइन लगाउने काम मात्रै जस्तो देखिएको छ।
यसले त झन् बढी चाहिँ केही हुँदैछ भन्ने आतङ्क मचाउने जस्तो काम पनि हामी देख्छौँ। र अर्को उपभोक्ताहरूमा पनि के देख्छौँ भने, किन एउटा त्यसको साक्षी त म नै हो नि, म आफै पनि अस्ति बाँसबारी त्यहाँ मिलमा जाँदाखेरि चाहिँ हामीले मिलको चामल खान्छौँ, म आफै 2.5 घन्टा लाइन बसेँ। तर त्यो मिलवाला मान्छे पुरानो, उहाँले यति बुद्धिमानी पुर्याउनु भयो, जो लाइनमा बस्छ उहाँलाई चामल दिने, नभए नदिने, र 30 किलोभन्दा बढी एकजनाले चामल नदिने भनेर उहाँले पनि निर्णय गर्नुभयो। अरू मान्छेहरू पनि लाइन बसेर लिए र उपभोक्ताहरूले पनि आवश्यकताभन्दा बढी जम्मा नगरिदिए हुन्थ्यो। र मलाई अर्को के लाग्छ भने मेरो चाहिँ अनुमानमा मेरा छरछिमेक अरू सबैको चाहिँ मैले त्यहाँ बुझ्दाखेरि ग्यास खाद्यान्न त्यो सर्टेजै भएको छैन, सबै अब पुगेन भने अब 2-4 महिनाभन्दा पछिको लागि भनेर जम्मा गर्ने एउटा हुइम जस्तो त्यो उपभोक्ताहरूमा चाहिँ जुन मानसिकताले काम गर्यो त्यसले पनि चाहिँ हो चाहिने भन्दा बढी आवश्यकता भन्दा बढी चाहिँ सामान जम्मा गर्नलाई चाहिँ देखिएको र यसले थप आतङ्क मचाउँछ भन्छु म चाहिँ।
उपभोक्तामा एउटा अब मङ्गलजी, जस्तै अहिले चाहिँ कोरोना भाइरसको अब यो सन्तास भनौँ न, अहिले हामी कहाँ अब आधिकारिक रूपमा दर्ज भएको छैन, सरकारले अथवा सम्बन्धित निकायले यसको पुष्टि गरेका छैन। अब अहिलेको केही युवाहरू चाहिँ फेरि यसलाई विकृत बनाउन अथवा सामाजिक सञ्जालमा अनर्गल प्रचारमा पनि लागिरहेका छन्।
मेरै लागि
अब हाम्रै उमेरका युवाहरू
मेरै बारेमा स्ट्याटस राखेको छ हेर्नुहोस्।
अब त्यसलाई चाहिँ कसरी नियन्त्रण गर्ने, नागरिकलाई सुसूचित कसरी गर्ने?
अब मलाई यसलाई चाहिँ कसरी यस्ता खालका जो देश विरोधी नेपाली जनताको विरोधीमा लाग्ने जुन चिन्तन भएका साथीहरू छन् यिनलाई चाहिँ हिजो जुन किसिमको एउटा विवेक थापा नेवी सङ्घको एउटा नेता अराजक, जसले मेरो चाहिँ एउटा सिस्टर नर्विकमा छ, त्यहाँ चाहिँ 9 जनालाई चाहिँ के अरे कोरोना भाइरस लागेको छ भनेर जुन खालको एउटा झुटा आरोप लगाइरहेको थियो, त्यसलाई चाहिँ मध्यनजर गरेर नेपाल प्रहरीले अनुसन्धान गरेर कारवाही गरेको छ। यस्ता साथीहरूलाई अर्को साथीहरूले नेपाल कम्युनिस्ट पार्टीको एउटा नाम फेक आइडी गरेर मेरै बारेमा मङ्गल थापा चाहिँ कोरोना भाइरस लगाएर टिचिङको हस्पिटल छ भनेर जुन खालका चाहिँ गतिविधि हैन, अराजकता चाहिँ निम्त्याउने जुन खालको लोकतन्त्र विरोधी गर्ने कामहरू भएका छन्, यसलाई नियन्त्रण गर्न नेपाल सरकारले मात्र होइन, हामी चाहिँ सचेतक युवाहरू, नागरिक, मानवाधिकारकर्मी, के अरे सञ्चारकर्मी, नेपाल प्रहरी, यो देशमा भएका मेकानिजमहरू एकजुट भएर हामी यस्ता गतिविधि रोक्नको लागि हामी अगाडि बढ्नुपर्छ। किनभने हाम्रो आज मुलुकमा चाहिँ कोरोना भाइरसको नाउँमा राजनीतिकरण गर्ने धेरै साथीहरू छन् जो चाहिँ आफूलाई चाहिँ बहुत विज्ञ ठान्छन्। एउटा इक्जाम्पल गरौँ, सुन्दरमणि दीक्षित, जो चाहिँ आफू चाहिँ के अरे वरिष्ठ चाहिँ के अरे चिकित्सक हुँ भनेर भनिरहेछन्। अब त्यस्ता साथीहरूले नेपालमा औजार छैन, सामग्री छैन, उपकरण छैन भनेर नेपाली जनतालाई तर्साउन पाउँछ अनि नेपाली जनतालाई कमजोर बनाउने मानसिकता गर्न पाउँछ भने कहाँ कहाँ विज्ञ हुँदा म अचम्म लागेर आउँछ भने क्या। कम्तीकम हामीलाई देशको होइन नागरिक अहिलेको सरकारले यदि नेपाली नागरिकलाई भिक्टिमाइज भयो, अहिलेसम्म काहीँ प्रुफ आएको छैन, डकुमेन्टेसन त्यो खालको काहीँ देखिएको छैन।
त्यो त अब उनले
हामी अहिलेको सरकारले भनेको छ, सरकार सङ्घीय सरकार र प्रदेश सरकार, स्थानीय सरकारलाई अहिलेको प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले के निर्देशन गर्नुभएको छ भने जनतालाई जुन चाहिँ अहिलेको चाहिँ जनतालाई एउटा खालको एउटा त्रास फैलाउने वातावरण, जुन खालको इक्विपमेन्ट पुगेन, औजार छैन, सामग्री छैन भनेर जुन किसिमको आरोप उहाँले ल्याबहरू हामी विभिन्न चाहिँ उसमा नेपाली जनताको लागि काम गर्नु त्यो खालको चाइनाले पनि सहयोग गर्छु भनेको छ। इन्टरनेसनल कन्ट्रीहरू औजार ल्याएर, सामग्री ल्याएर त्यसको चाहिँ प्रतिरक्षा रक्षा गर्न अहिलेको सरकार के अरे तयार छ। तर के हो भने अहिले अस्ति केपी शर्मा ओलीले पनि मुलुकको जनताको विषयमा लिएर एकदमै गहन तरिकाले सम्बोधन गर्नुभएको छ। किनभने होला उहाँले नवनियुक्त मन्त्रीहरूलाई र सचिवहरूलाई के भन्नुभएको छ,
अब मङ्गलजीमा एकछिनमा आउँछु, मैले तपाईँलाई यहीँ रोकेँ अहिले। म खास गरेर ब्रह्माण्ड
यही कुरालाई अझै प्रश्न पारौँ है म उहाँले भन्नुभएको कुरामा। अब नेपाल सरकारले एउटा क्विक निर्णय गर्न सक्थ्यो, नेपाल सरकारले चाहिँ त्यो क्विक निर्णय नगरेको कारणले यस्ता अफवाह फैलाउनेहरूलाई बल पुगेको पनि म देख्छु। जस्तो अहिले ग्यासको अल्टरनेट तत्कालको लागि चाहिँ ल तपाईँहरूलाई विद्युतीय सामानहरू चलाउनुहोस्, विद्युतीय सामानमा विद्युत महसुलमा चाहिँ तपाईँहरूलाई यति छुट छ भनेर क्विक डिसिजन गर्न सक्थ्यो। सरकारले यो नगरेको अवस्थामा यस्ता अफवाह फैलाउनेहरूलाई थप बल पुग्यो। यातायातको अघि मैले भनिहालेँ होइन, म त यसकै लागि चाहिँ यातायात व्यवस्था विभागले तुरुन्तै यातायात व्यवसाय महासङ्घ अन्तर्गत दैनिक कति सयवटा बसलाई चाहिँ सब्सटिट्युट दिने होइन, त्यो व्यवस्था मिलाउनको लागि म आग्रह गर्छु। र अर्को अब तेलको त त्यो समस्या छैन भनेर चाहिँ श्वेतपत्र जारी गर्न पनि सक्दैन सरकारले। अर्को म महाराजगञ्ज टिचिङ हस्पिटल अगाडि बस्ने भएको हुनाले त्यहाँ प्रहरीकै स्थानीय महाराजगञ्ज चक्रपथ प्रहरी वृत्तको प्रहरी बसेर त्यो अस्ति पक्रेको कहाँ पक्रेको 8 लाख कति मास्कलाई यति सहज तरिकाले वितरण गर्यो होइन, त्यो चाहिँ क्विक रेस्पोन्स गर्न सक्यो नि त। त्यस्तै सरकारले गर्न पर्ने डिसिजन भनेको तुरन्तै गर्ने डिसिजन नलिएको कारणले गर्दा अब यी अफवाह फैलाउनेहरूलाई बल पुगेको पनि हो। यसकारण यसमा अझ पनि पहिलो कदम सरकारले ध्यान पुर्याओस् र यस्ताहरूमाथि चाहिँ कारवाही गर्नुपर्छ भन्ने पक्षमा चाहिँ हामी पनि छौँ।
म तपाईँमै आएँ फेरि। खास गरेर चुनावको बेलामा राजनीतिक दलहरूले टी सर्ट र झन्डा अथवा आफ्ना चुनाव प्रचारका सामग्रीहरू, क्याप लगायतका सामानहरू वितरण गर्न हतारिन्छन् र यो सङ्कटको समयमा चाहिँ चाहे त्यो सत्ताका हुन्, सत्ता बाहिरका हुन्, संसदका हुन् अथवा संसद बाहिरका हुन्, कुनै पनि दलले कम्तीमा आफ्नै पार्टीको लोगो भएको मास्कहरू प्रिन्ट गरेर वितरण गर्न सक्थ्यो होला। भलै मास्कले कोरोना रोक्ने भन्ने कुरा कहीँ पनि छैन, तर पनि मास्कको अभाव त छ। अथवा जनचेतनाकै कामहरू, कम्तीमा हात धुनको लागि पानी ट्याङ्कीहरू राख्न सकिन्थ्यो होला सहरको गल्लीहरूमा। यो कुनै पनि ठुला साना, संसदभित्रका संसद बाहिरका, सरकारका सरकारभित्रका, यो कुनै पनि दलहरूले यतातिर चाहिँ किन सोचेनन्? हाम्रो सोच किन त्यहाँसम्म पुग्न सकेन?
तपाईँलाई यो प्रश्नको लागि धेरै धेरै धन्यवाद, किन यसको रहस्य म हिजो भर्खर कुनै हस्पिटलमा गएको थिएँ होइन, त्यो हस्पिटलको रिपोर्ट के थियो भने सर यहाँ त कोरोना लागेको मान्छे आयो भने स्टाफै आउँदैन। हेर्नुहोस् है, तपाईँले भनेको सन्दर्भ हस्पिटलको कर्मचारीलाई यहाँ स्टाफै आउँदैन, आतङ्क मचिहाल्छ, यहाँ डक्टर नै चाहिँ कति पर भाग्छन् र यहाँ त्यो के गरी कोरोनाको भन्ने शङ्का हल्ला मात्र भयो भने एकैचोटि चाहिँ टेकुमा रिफर गर्छन् भनेर जुन एउटा त्यहाँ भयो, यो आधिकारिक हो।
र हामी जस्ता पार्टीहरू अथवा ठुला अथवा साना, अब हामी नै भनौँ न, किन यस्तो कुरामा महत्त्व दिँदैनौँ त भन्दा यो कोरोना लाग्यो भने मान्छे सिद्धिन्छ भन्ने जो एउटा हौवा आयो, यो हौवाले काम गरेर हामी बिमारी भन्ने बित्तिकै चाहिँ छिछि र दूर दूर गर्ने खालको पर्यो। र यसै सन्दर्भमा म मङ्गल थापा भाइलाई चाहिँ म आग्रह गर्न चाहन्छु, मलाई त थाहा छैन यो कुरो, मैले बुझ्दाखेरि चाहिँ हुन्छ भन्ने कुरा भएको छ। यो विषय के हो भने मलाई फेसबुक मेसेन्जरमा पनि केही सरहरूले सोध्नु पनि भएको थियो, यो थर्मल गन जो न्यूनतम तापक्रम नाप्ने हुन्छ नि, मैले टिचिङ हस्पिटल अगाडि बसेर अब त्यो सेवा चाहिँ गर्नु पऱ्यो, किन मास्क अब हामीले त गर्नु पऱ्यो भनेर कम्तीमा एउटा शरीरको तापक्रम नाप्ने त्यो थर्मल गन चाहिँ प्रयोग गरौँ न त भने मैले। त्यो बजारमा खोज्न गएको कहीँ पनि छैन। अनि क्षेत्र पार्टीको एउटा होलसेल साथी चिनेकोलाई भने मैले, ल सर तपाईँलाई म आइतबार अथवा सोमबारसम्म आउँछ भनेको छ, आज हामी आइतबारमा रेकर्ड गर्दैछौँ। पहिला 250 पर्थ्यो, अहिले 15,000सम्म परेको छ। म सरलाई एउटा चाहिँ अग्रिम नाम लेखाउँछु भन्नुभएको छ। त्यस्तो चाहिँ मङ्गल थापा भाइहरूले आफ्नो सम्बन्धित निकायमा गएर, स्वास्थ्य विभागमा गएर तपाईँहरूको अभियान मार्फत त्यो थर्मल गन लिएर ठाउँ ठाउँमा है, ठाउँ ठाउँमा चेक गरिदिनु भयो भने र तापक्रम बढी देखियो भने अस्पताल जानलाई सुझाउने र हामीले पनि त्यो गर्ने काम गर्छौँ। र म आम पार्टीहरूलाई चाहिँ भन्छौँ, यो मास्कको विषयमा प्रिन्ट छाप्ने आफ्नो भन्दा पनि त्यो प्रिन्ट छापेपछि त्यसमा केमिकल हुन्छ, मास्कमा केमिकलले फेरि अर्को असर गर्ला। अब हामी चाहिँ अरूभन्दा उच्च चेतनाका होइन, राजनीतिक त नेतृत्व हो नि त, अरूलाई बचाउनु पऱ्यो नि आफू मरेर भए पनि यो काम गर्न नहुने। अब यसले चाहिँ हामी को वास्तविक राष्ट्रवादी हो होइन, को सङ्कटमा साह्रै साँच्चै काम गर्न चाहन्छ भन्ने कुरा त छुट्याए पनि, त्यसकारण यसमा चाहिँ स्वविवेकले पनि काम गर्ने हो। हामीले चाहिँ यो एक किसिमको राष्ट्रिय सङ्कटमा विवेकपूर्ण तरिकाले काम गरौँ। हामी मूल राजनीतिक नेतृत्व भनेको चाहिँ मूल समस्या जहाँ पर्छ त्यहाँ अगाडि बढ्न पर्ने हो। अब हामी चाहिँ छौँ र म त्यो थर्मल गन अहिले बेलुका 5 बजे जान्छु, यो हात पर्ने बित्तिकै मलाई 15,000 रुपियाँ तिरेर भए पनि म लिन्छु। हामी ठाउँ ठाउँमा चाहिँ बस्ने छ। अब मङ्गल भाइहरू जस्तोले हामीलाई सहयोग गरिदिनु भयो भने त हामी त झन् व्यापक रूपमा अभियानै चलाउँछौँ।
अब जस्तै मङ्गलजी, हामी कुराकानीको अन्तिम अन्तिममा पनि आयौँ। अब जस्तै एउटा त सरकारले गर्ने एउटा सरकारको दायित्व त छँदैछ, सँगै यो सङ्कटको घडीमा त सरकार, नागरिक, नागरिक समाज, राजनीतिक दल, भातृ सङ्गठन, यो त केही भनेर हुने कुरा पनि होइन। एउटा सरकार र नागरिकको जिम्मेवारीको हिसाबले पनि हामी आफैले चाहिँ यो कोरोनाको महामारीलाई कम गर्नको लागि हाम्रो ठाउँबाट के गर्न सक्छौँ?
अब हामी के गर्न सक्छौँ भने मैले अस्ति न्युरोडमा त्यहाँको चाहिँ एउटा ठुलो चाहिँ बिजनेसम्यान अनि के अरे महेन्द्र शाही दाईसँग चाहिँ कोअर्डिनेसन गरेर त्यहाँ एउटा ट्याङ्कर र एउटा सेनिटाइजरको एउटा डब्बा त्यहाँ राखेर हामीले एउटा त्यो प्रोग्राम गरेको छौँ। तपाईँ त्यहाँ गएर सोध्न सक्नुहुन्छ। अर्को कुरा के हो भने हामीको अहिलेको महामारीलाई नियन्त्रण गर्नलाई के गर्न सक्छौँ भने पहिला हामी आफ्नो चेन्ज भन्ने कुराहरू आइबाट हुन्छ, त्यसपछि ओदरमा पुग्छ। किनभने चेन्ज ऊ आएन, उसले गरेन, गरिदेला, सरकारले गरिदेला, सरकारले गर्नुपर्ने कुरा हो दाइ, काहीँ न काहीँ चुकेको छ। किनभने सरकारले पनि एक किसिमको मोबिलाइजेसन सङ्गठनलाई भारतीय सङ्गठन युवा सङ्घलाई परिचालन गरेर टोल टोलमा पठाउन सक्दैन भने क्या,
सरकार पनि अब यो पर्यो महामारीको बेला थिएन।
हो
उसले चाह्यो भने सक्दैन। तर म के एउटा यो सरकारको शुभचिन्तक, यो देशको शुभचिन्तक भएको नाते के भन्छु भने चेन्ज अहिलेको तरिकाले कसले गर्देला उसले गर्देला भने हामीले कति एक पैसा उठाएर हुन्छ कि 5 रुपियाँ उठाएर हुन्छ कि नागरिकलाई कसरी सुरक्षित गर्ने भन्ने अभियानमा हामी लाग्नुपर्छ। जस्तै दाइले एउटा अभियानमा गर्छु भनेको छ, हाम्रो तपाईँको साथ र सहयोग छ, मङ्गल थापालाई कल गर्नुहोस्, म आउन तयार छु। तर अर्को कुरा के भने हामी चाहिँ अब नेपालमा कस्तो देखियो भने डक्टरहरूको क्षेत्रमा पनि आफू बाँच्ने सबै आफूलाई मात्र माया गर्ने मान्छेहरू देखे अहिलेको राजनीतिसम्म के।
हो
अब आफू सेल्फ ओरिएन्टेड मात्र देखे सर, सेल्फ सेन्ट्रिक मात्र देखे। अहिलेको राजनीति तपाईँले 1950देखिको यताको राजनीति नेपालको हेर्ने हो भने सेल्फ ओरिएन्टेड देखे, चाहे त्यो कर्मचारीको क्षेत्रमा हो, चाहे त्यो एउटा डक्टरको क्षेत्रमा हो, चाहे त्यो राजनीतिको क्षेत्रमा, पहिला आफू हेर्ने त्यसो फ्यामिली हेर्ने, त्यसरी त्यो छ।
त्यो त अब जस्तै सरकारको एउटा डिसिजनै हेर्ने हो भने पनि 60 करोडका नेताहरूलाई आइसोलेसन गर्ने,
तर छ सरकारको हो। तर के भने हामी एउटा एज अ ह्युमन बिङ भएको कारणले के भने हामी आफूभन्दा पनि अरूलाई बचाउन लाग्नुपर्छ। जस्तै मैले पनि एउटा के भने आज किर्तिपुरमा विभिन्न किसिमको अनुमान गरेँ होइन, त्यहाँ चाहिँ नयाँ बसबाट गएर कालोबजारीलाई नियन्त्रण गर्ने प्रयासमा केही साथीहरू राजनीति गर्न खोजे, आफ्नो जीवनको रक्षा गर भनेर त्यो किसिमको चुनौती पनि आयो। मैले फेस गरेर समस्याको समाधान गरेर 4 वर्ष चाहिँ दुई दुई के अरे 1500 1500 को टिकटमा मैले पठाइदिएँ, जो कानुनी तोकियो। अरू कुरा के भन्छु भने हामीले चाहिँ अरूलाई बचायो भने यो मुलुकको समृद्धि विकास हुन्छ, होइन त?
हो
हामी भन्दा आफै समृद्धि भन्यो भने अरूलाई समृद्धितिर लगाउँ, अरूलाई ह्याप्पिनेस कसरी गरिन्छ, समाजलाई ह्याप्पिनेस कसरी बनाउने, होइन?
हो,
ह्याप्पिनेसको रिफ्लेक्सन सोसाइटी कहिलेसम्म हुन्छ? हामी युवा भनेको के भने हाम्रो पर्सनल लाइफलाई हामी स्वार्थ हेर्दैन, हामी देश परिवर्तनको लागि, समाज परिवर्तनको लागि, कोरोना भाइरस विरुद्ध लड्नको लागि हामी कसैलाई आरोप लगाउनुभन्दा पनि हामी एकजुट भएर हामी अभियन्ताहरू जस्तै दाइ लाग्नुभएको छ, तपाईँको एउटा चाहिँ के अरे महाहरी लामिछाने दाइले पनि अस्ति हामी चाहिँ अहिलेको कोरोना भाइरसको के अरे एउटा सङ्कटमा हामी भाडा लिनु, यस्ता साथीहरू मिलेर हामी अब कुनै पनि पार्टीको झन्डा पनि भन्दा पनि हामी नागरिकको झन्डा, समृद्धिको झन्डा लिएर अगाडि बढ्नुपर्छ म त भन्न चाहन्छु। किनभने हामीले चाहिँ नागरिकलाई माया गऱ्यो भने नागरिकले हामीलाई गर्ने हो। नागरिकका समस्यालाई हामीले समाधान गरेर बुझेर त्यो किसिमको सहयोग, त्यो किसिमको सजग गरायो भने हामी के भन्छौँ, म नेपाली नागरिकलाई के भन्छु भने हामी दैनिक रूपमा सुरक्षित हुनुको लागि साबुन प्रयोग गरौँ, खाँदाखेरि, टोइलेटमा आउँदाखेरि, होइन, सुत्दाखेरि साबुन सेनिटाइजर रुम रुममा लिएर साथीहरू आउँदा पनि सेनिटाइजर पहिला प्रयोग गराउने, मास्क लगाएर गफ गराउने, होइन? अहिले कसरी हुन्छ भारतका अहिले नाकाहरू बार्डरहरू सीमामा अहिलेको सरकारले तुरुन्त चाहिँ स्टप गरेर बन्द गर्नुपर्छ। किनभने आज चाहिँ जहाँ नेपालको जुनसुकै नेपालको नागरिकलाई बन्द गराउनु भने होइन, यस अर्थमा नेपालको नागरिक जुन के अरे देशमा छ त्यहाँ चाहिँ उहाँहरू सुरक्षित हुनुहुन्छ भन्ने मलाई लाग्छ। यदि छैनन् भने चाहिँ के अरे तपाईँको के अरे एम्बेसडरहरूसँग, राजदूतहरूसँग कोर्डिनेसन गरेर त्यो खालको चाहिँ अभियान गर्नुहोला। नेपालको सन्दर्भमा गर्ने भने अहिले हामीले तत्काल चाहिँ महामारीबाट चाहिँ रोक्नुको लागि भारतको नाकाबन्दी, अहिले भारतका सीमाहरूलाई हामीले के गर्नुपर्छ, बन्द गर्नुपर्छ।
सिल गर्नु पर्यो।
सीमाहरू गएर हामीले अहिलेको जस्ता अभियन्ताहरू पनि जानुपर्छ के, एक खालको वातावरण बनाएर हामी जानुपर्छ म भन्न चाहन्छु। अर्को कुरा के भने हामी यो देशको नागरिकलाई माया गर्ने भने हामी नागरिकको लागि 24 घन्टा खटिनुपर्छ। किन गफ हानेर हुँदैन के, व्यवहारमा हुनु पऱ्यो नि, होइन?
हो,
व्यवहारिक हुनु पऱ्यो के, गफ यहाँ ठुलो हान्ने, आजसम्म गफै हान्ने आए।
अब
सुरेन्द्र केसी, यस सुरेन्द्र केसी कहाँ गए? मास्क बाँड्न कहाँ गए? तपाईँको ज्ञानबहादुर शाही एउटा अभियन्ता कहाँ गए ती मास्क बाँड्न?
डाक्टर गोविन्द केसी पनि हुनुहुन्थ्यो।
गोविन्द केसी कहाँ गए यार? आफ्ना चाहिँ स्वार्थ चाहिँ पुरा हुने सन्दर्भमा जे पनि गरिदिने। अनि आज मङ्गल थापालाई कुटिसकेको थियो दाइ, एउटा कङ्ग्रेसको एउटा गुन्डा आएर आफ्नो सुरक्षा गर है, कहाँबाट खटाएको भन्नु, जनताको काम गर्नलाई खटाएको हुनुपर्छ दाइ।
यसलाई
तर अब जस्तै सरकारले, म तपाईँलाई यहीँ रोकेर ब्रह्माण्ड शर्मा है, अब नेपाल सरकारको कोरोना नियन्त्रण उच्चस्तरीय समितिले 60 कटेका नेताहरूलाई सेल्फ क्वारेन्टाइनमा जान भनेर एक खालको सूचना जारी गर्यो।
हजुर सुझाव हो
अब सरकारले चाहिँ यो 60 कटेका नेताहरूलाई सेल्फ क्वारेन्टाइनमा जाने भन्नु सट्टामा 60 कटेका नागरिकलाई सेल्फ क्वारेन्टाइनमा रहन आग्रह गर्ने अथवा त्यो व्यवस्था मिलाउनेतिर चाहिँ किन सोच्न सक्दैन? हामी अब सङ्कटको बेलामा सबै एक हुनुपर्छ चाहिँ भन्छौँ, तर सरकारलाई पनि नेताहरूको मात्रै चिन्ता रहेछ जस्तो देखियो नि यसले त, होइन?
हो हो। अब यसलाई यसरी बुझौँ न, एउटा त्यही त यहाँभित्र अलिकति शङ्कै शङ्काको वातावरण पनि अब सरकारको कारणले नै भयो भन्छु म। अब सुन्दरमणि दीक्षित डाक्टरले अस्ति भनिसक्नु भइसकेपछि बल्ल हामीसँग 1000वटा भन्दा बढी यो कोरोना चेक जाँच गर्ने किटहरू छ भन्ने कुरा बल्ल बोल्यो। अब अर्को कुरा, अब हाम्रो नेपाल सरकारको क्षमता कति छ, अब मैले हिजो मात्रै सुनेको है, त्यो अस्पतालको नाम नलिउँ, म दुईवटा अस्पतालमा गएँ। त्यो दुईवटा अस्पतालमा जाँदाखेरि चाहिँ कोरोना लागेको मान्छेलाई पहिल्यै बाइपास किन गर्नुपर्ने, उहाँहरू किन छिरछिर दूर दूर गर्नुपर्ने, हस्पिटलको कर्मचारी डाक्टर भइसकेपछि भने त्यो सुरक्षा कवचै छैन भने होइन।
सुरक्षा कवच छैन।
जस्तो अब यो बर्ड फ्लू लाग्ने बेलामा हामीले त्यो ब्रोइलर कुखुरा मार्न जाने बेला जो ड्रेस लाउँथ्यौँ नि, सम्भवतः त्यस्तै ड्रेस होला, त्यो ड्रेसले अब यहाँ काम गर्छ कि गर्दैन थाहा छैन होइन। अब यो सरकारले पनि हामीसँग यो छ तपाईँहरू नआत्तिनुहोस् भनेर नभनिसकेको अवस्थामा अब यहाँ 60 वर्षभन्दा माथिकोलाई सेल्फ क्वारेन्टाइनमा बस्नुहोस् भन्ने र अरूलाई नभन्ने भन्दा पनि मैले भने पहिलो सुविधा दिन सक्ने भनेको नेपाल सरकारको निर्णय हो। यहाँ प्रचार गर्ने भन्दा पनि जति सक्छ, अहिले तत्कालको राहतको लागि यातायातमा एउटा काम गर्न सक्छ, एउटा क्याबिनेटले तुरन्त निर्णय गर्न सक्छ होइन। अर्को कुरा जसरी अस्ति मास्क चाहिँ समातेको मास्क वितरण गरेको जस्तै अर्को तुरन्त गर्न सक्ने भनेको चाहिँ हाम्रो यातायात निःशुल्क गर्ने अर्को गर्न सक्छ भने बत्तीमा तपाईँहरू कम्तीमा ग्यासमा नआत्तिनुहोस् भनेर चाहिँ बिजुली बत्तीमा डिस्काउन्टको कुराहरू गर्न सक्छ। र सुरक्षित विधि भनेको त अहिले सरकारले भनेको औषधि नभइसकेको अवस्थामा चाहिँ खानपिनहरू औपचारिक रूपमा नेपाल सरकारको आधिकारिक डाक्टर यहाँ चाहिँ विभिन्न डाक्टर साहबहरूले त भनिरहनु भएको हुन्छ, जस्तो हाम्रो डाक्टर अनिल मूर्तिजी होइन, के अरे ओम मणि के ओम मुटु रोगको अनिल मूर्तिजी हुनुहुन्छ, उहाँले भनिरहनु भएको हुन्छ, भोला रिजाल डाक्टर साहबले भनिरहनु भएको हुन्छ, होइन। यस्तै किसिमले चाहिँ सचेत कसरी रहने, कम्तीमा के खायो भनेदेखि चाहिँ कस्तो किसिमको खानेकुराहरू खायो भने हामीले साबुन पानीले हात धुने, सेनिटाइजर लाउने, पन्जाहरू लाउने, मास्क मात्र लाउने होइन कि क्वारेन्टाइनमा बस्ने विधिहरू के के हुन् भन्ने कुरा चाहिँ बताइदिने र अब हामी सुरक्षित हुने कुराहरू बताइदिने र त्यहाँ सुरक्षित बस्दाखेरि चाहिँ जुन न्यूनतम भनेको मैले भन्छु एउटा बिमारी र खानाको समस्या पर्छ, त्यो व्यवस्थापन चाहिँ सरकारले तुरुन्त गरिदिने हो भने पहिलो राहत त्यहीँबाट हुन्छ। अरू त
अब जाँदा जाँदै मङ्गलजी, हाम्रो टेलिभिजन हेरेर बसिरहनु भएको दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ?
म चाहिँ अहिले यो पिएनबी मिडियामा हेरिरहनुभएका साथीहरूलाई के भन्न चाहन्छु भने हामी चाहिँ आफै सुरक्षित रहौँ। पहिला हामी चाहिँ के कन्सियसनेस हौँ भने हामीले मास्क र सेनिटाइजर कसरी प्रयोग गर्ने होइन, त्यो कुरामा ध्यान दिउँ। हुलभाडमा नजाउँ होइन, भिडभाडमा नजाउँ। अब जसरी चाहिँ अहिले साथीहरूले धेरै दुःख पाएको छ, युवा किसानका छोराहरूले टिकट पाएको छैन बिचरा, नयाँ बसोबासमा छन् होइन, बिचरा चाहिँ कोही ऋण गाडेर आएको छन् विदेशबाट, उनीहरूलाई सजिलै तरिकाले कसरी घरमा गाउँ फर्क अभियानमा चाहिँ सहयोग गर्ने भन्ने अहिलेको सरकारले जिम्मेवारी हुनुपर्छ। किनभने यो मुलुकमा म अहिलेको सरकारका म अहिले प्रशंसा गर्न पक्षमै छैन क्या दाइ, मैले उनीहरूको पीडा बुझेर आएको छु के। नेपाली जनताले त्यत्तिकै गाली गर्दैन रहेछन् भन्ने कुराहरू आज मलाई के भयो, चिन्तन भयो, मनन भयो। यो मनन लिएर आएको एउटा चाहिँ युवा भएको नाताले उनको पीडा बुझेको छु। बिचरा भाडा तिरेर पनि के अरे जान पाएको छैन क्या। यो कहाँ, यो कतिको चाहिँ सान्दर्भिक हुन्छ ल भन्नुहोस् त। आफ्नो नागरिकलाई आफ्नै सरकारको आफ्नै ठाउँबाट चाहिँ एउटा काठमाडौँ कर्म ठाउँबाट आफ्नो चाहिँ मातृभूमिमा जान कति चाहिँ यो बेजोग छ। यो बेजोगलाई कसले बुझिदिने? अनि हामीले चाहिँ ठुला ठुला चाहिँ अहिले गफ गर्नुभन्दा पनि हामी चाहिँ जनताको समस्यालाई कसरी समाधान गर्न सकिन्छ, युवाहरूको समस्यालाई कसरी समाधान गर्न सकिन्छ, त्यहाँतिर हामी व्यवहारिक भएर व्यवहारवादलाई मानेर, सैद्धान्तिक थ्योरीलाई होइन, थ्योरिजमलाई नमानेर अहिले बिहेरिजम मानेर हामी चाहिँ कार्यान्वयनमा गरौँ। किनभने कसले कहाँ कहाँ कसरी सहयोग गर्न सकिन्छ सहयोग गरौँ। किनभने आज चाहिँ मुलुकको नागरिक तडपिरहेको छ बिचरा, होटलमा पनि अहिले बस्नुपर्ने होइन, खान सकिने त्यो खालको वातावरण छैन। कोरोनाको चाहिँ त्रास छ क्या मेन्टलमा। हामीलाई पनि के लाग्छ भने इन्टरभ्यूमा आउँदा कतै कोरोनाले छुने हो कि भन्ने किसिमको साइकोलोजी डर त छ नि सर, डर त सबैलाई हुन्छ। किनभने यो मुलुकमा बाँच्न, देशको लागि केही गर्न सबैलाई चाहिँ इच्छा छ क्या, will power छ। यो विल पावरलाई, जनताको विल पावरलाई निराशमा नबनाउन हुन अहिलेको सरकारलाई सुझाव दिन्छु, सल्लाह दिन्छु। किनभने अहिलेको नागरिक दुःख पाएको छ दाइ।
ठिक छ।
भारतमा हेर्नुहोस् तपाईँ, भारतमा आउने नागरिकहरू त्यहाँ लुटिएका छन्, पैसा त्यहाँको प्रहरीले पैसा थुतेको अवस्था छ। ती नागरिकका समस्यालाई कहिले गर्ने भने अब हामी लाग्नुपर्छ कि सर, एक्सन ओरिएन्टेड हुनुपर्छ। अब गफ दिएर हुँदैन, युट्युबमा आएर गफ दिएर समस्याको समाधान होइन।
अब ब्रह्माण्ड सर, जाँदा जाँदै टेलिभिजन हेरेर बसिरहनु भएको दर्शकहरूलाई यहाँको सन्देश, सुझाव।
ठिक छ। यो अनलाइन पाना अब हामीले तपाईँको टेलिभिजनमा धेरै कुराकानी गर्छौँ, आज एकदम सामाजिक विषयमा कुराकानी गऱ्यौँ। यो सँगसँगै जोडेर आउने म त आपत पनि अरू देख्छु, जस्तो लागु औषधहरूका व्यवसायीहरू सक्रिय हुन सक्छन् होइन। अरू हामी क्वारेन्टाइन बस्ने नाममा केही काम नभएको नाममा जुवा तास खेल्ने, जाँड खानेर बस्ने पनि हुन्छ। यो कुरामा एकदम सचेतना अपनाउँ र हामीले आफ्ना फ्यामिली, आफ्ना छरछिमेकलाई यस्ता कुराहरूमा प्राथमिकतामा चाहिँ नराख्न भनौँ। यो पनि अर्को अभियान हुनसक्छ। लागु औषधका तस्करहरू, लागु औषधका प्रयोगकर्ताहरूको लागि यो मौका पनि हुनसक्छ। किन सरकार अहिले कोरोनाका विरुद्ध जसरी लागिरहेको छ, एक किसिमले चाहिँ एक किसिमको केन्द्रीकृत छ सबै ठाउँमा। अब कतिपय ठाउँमा आर्मीको सुरक्षा आर्मीले गरे होला, प्रहरी प्रशासन होइन, एउटा चाहिँ सामाजिक सुरक्षा शान्ति कायम गर्नलाई खटिने नेपाल प्रहरी हिजो मास्क वितरणमा खटिएको हेर्नु, 3 दिन टिचर हस्पिटल अगाडिको साझा औषधि पसलमा देखेँ मैले। भनेको त एक हिसाबले त्यो त हामी जस्ताले गर्नुपर्ने हो, त्यो हामीलाई त थाहा पनि भएन होइन। प्रहरी भनेको चाहिँ सबै ठाउँमा फेरि खटिनु पर्ने पहिलो जिम्मेवारी प्रहरीकै छ। काहीँ झगडा पर्यो होइन, त्यहाँ पनि प्रहरी जानु परेको छ भने मलाई लाग्छ यो लागु औषध तस्करहरू नसलबलाउँ। यो बिचमा हाम्रा भएका पुँजीहरूलाई अत्यावश्यक रूपमा मात्र खर्च गरौँ, अनावश्यक खर्च नगरौँ। जुवा तासमा हामी अब छुट्टी पायौँ, जुवा तासमा चाहिँ केन्द्रित हौँ भनेर त्यतापट्टि पनि हामी ध्यानमा नलागौँ होइन। यहाँ त प्रहरी प्रशासन आउँदैन, ठिकै छ भन्ने हिसाबले नलागौँ र जाँड रक्सी खाएर चाहिँ मोज मस्तीतिर पनि हामी नगरौँ। यो आवश्यकता अनुसारको मात्रै हाम्रा चाहिँ खाद्य उपभोक्ताहरू प्रयोग गरौँ, जति आवश्यक छ त्यति पैसा खर्च गरौँ।
र नेपाल सरकारले चाहिँ थप अहिले हामीले गरेका छलफलको विषयमा नेपाल सरकारको थप ध्यान आकर्षण हुन्छ होला। मङ्गल भाइले भन्नुभएको अन्तिम कुरा म भन्छु, भोलिबाट त अब सार्वजनिक यातायात बन्द हुन्छ, तर पनि आफ्नो गाउँ जान सक्नेको लागि यातायात व्यवस्था विभागले सीमित गाडीहरू उपलब्ध गराओस् निःशुल्क रूपमा, हैन। अब खानपिनको व्यवस्था त्यस्तै हो, यो चाहिँ सहजीकरण सरकारले तुरन्त गर्न सक्छ। र यातायात व्यवस्था विभाग र हाम्रो सरस्वती टोलाजीको यातायात व्यवसायी महासङ्घ, यिनीहरू दुईटा कोअर्डिनेसन गरेर चाहिँ कम्तीमा गाउँमा हो होला हुन्न, सहरी क्षेत्रमा बढी सङ्कट, अब नेपालमा त्यस्तो धेरै सहरी क्षेत्र पनि छैन, होइन। यो अभियान चाहिँ यहीँबाट नै सफल हुन्छ। प्रकृतिले पनि हामीलाई साथ दिनेवाला छ, किन गर्मीमा पक्कै पनि कम हुन्छ भन्ने अपेक्षा सबैको छ। यही कुरा चाहिँ हामीले अपनाउँ।
हाम्रो दुवैजना अतिथिहरूलाई समय र विचारको लागि विशेष धन्यवाद।
धन्यवाद, नमस्कार।
हस्, जय होस्।